संसदमा कालो चस्मा निषेध, सभामुखको यो कडा आदेश के बालेनले फलो गर्लान्? संसदलाई लोकतन्त्रको मन्दिर मानिन्छ, जहाँ जननिर्वाचित प्रतिनिधिहरूले देशको भविष्य कोर्ने नीति र कानूनमाथि विमर्श गर्छन्। तर पछिल्लो समय नेपाली संसदमा बहस, नीति र निर्माण भन्दा पनि सांसदहरूको बाह्य आवरण र फेसनमा बढी केन्द्रित हुन थालेको आभास भएको छ। प्रतिनिधि सभाका सभामुख डीपी अर्यालले हालै जारी गरेको एउटा कडा निर्देशनले यतिबेला राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। सभामुखको स्पष्ट चेतावनी छ, अब कालो चस्मा लगाएर संसदमा प्रवेश गर्न पाइने छैन। यदि कोही सांसद वा मन्त्री कालो चस्मा लगाएर आएमा उनलाई सिधै बैठक कक्षबाट बाहिर निकालिनेछ। सभामुखको यो कडा नियमपछि सबैको नजर प्रधानमन्त्री बालेन शाहसहित गृहमन्त्री सुदन गुरुङ र पूर्वाधार मन्त्री सुनिल लम्सालतर्फ सोझिएको छ। आफ्नो कार्यकालको सुरुदेखि नै कालो चस्मालाई आफ्नो पहिचान बनाएका प्रधानमन्त्री बालेन शाह, मन्त्री सुदन गुरुङ र सुनिल लम्सालले सभामुखको यो नियमलाई फलो गर्लान् त? के उनले आफ्नो प्रिय कालो चस्मा फुकालेर संसदीय मर्यादा पालन गर्लान्? यो रोचक प्रश्न यति बेला उब्जिएको छ। सभामुख डीपी अर्यालले संघीय संसदको बैठकलाई थप मर्यादित र अनुशासित बनाउनका लागि सांसदका लागि नयाँ आचार संहिता लागू गर्ने निर्णय लिएका हुन्। अब संसद बैठकमा कालो चस्मा लगाउन नपाइने, मर्यादित पोसाक सहित लोगो अनिवार्य लगाउनु पर्ने र बैठक चलिरहेका बेलामा अत्यावश्यक काम बाहेक बाहिर निस्कन नपाइने व्यवस्था अनिवार्य भएको छ। अब संसद चलिरहेका बेलामा जुरुक्क उठेर बाहिर जान पाइने छैन। बुधबार बसेको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा सभामुख अर्यालले असन्तुष्ट व्यक्त गरे। संसद भनेको कुनै फेसन सो वा गफगाफ गर्ने थलो होइन। यो एउटा यस्तो ठाउँ हो जहाँ जनताले आफ्ना प्रतिनिधिको आँखामा भरोसा देख्न चाहन्छन्। तर त्यो आँखामा लगाइने कालो चस्माले पारदर्शिता र अनुशासन लुकाएको निष्कर्ष सभामुखको छ। सभामुखले स्पष्ट भनेका छन्, संसदमा आउँदा मर्यादित हुनुपर्छ, लोगो सहितको कोट लगाउनुपर्छ, कालो चस्मा लगाएर आउने जो कसैलाई पनि संसदमा पस्न दिइने छैन, ढोकाबाटै बाहिर पठाइने चेतावनी दिएको छ। सभामुख अर्यालले संसद बैठकका क्रममा सांसदहरू बारम्बार बाहिरिने प्रवृत्तिमा पनि असन्तुष्टि जनाएका छन्। उनका अनुसार अब बैठक चलिरहेका बेलामा वासरुम, चिया, कफी, खाजा वा अत्यावश्यक फोन बाहेक अन्य कारणले बाहिर जान पाइने छैन। सभामुखको यो आक्रोश विशेष गरी ती मन्त्री र सांसदहरूप्रति लक्षित छ जो लोगो समेत नलगाएर कालो चस्मा ढल्काएर बैठकमा उपस्थित हुन्छन् र जति बेला मन लाग्यो त्यति बेला उठेर जान्छन्। यो निर्णयको सबैभन्दा ठूलो दबाव प्रधानमन्त्री बालेन शाहमाथि पर्ने निश्चित छ। बालेन शाहका लागि कालो चस्मा केवल एउटा चस्मा मात्र होइन, यो त उनको व्यक्तित्वको हिस्सा पनि बनिसकेको छ। सामान्य कार्यक्रम होस् या औपचारिक बैठक, प्राय उनी कालो चस्मामै देखिन्छन्। कालो चस्मा बिना उनलाई देख्न पाइएको छैन। तर संसदको नियम व्यक्तिको रुचिभन्दा माथि हुन्छ। बैठकमा अन्य दलका सांसदले यदि प्रधानमन्त्रीले नै संसदमा कालो चस्मा लगाएर आए के हुन्छ भनेर प्रश्न पनि सोधेका थिए। जवाफमा सभामुखले कडा रूपमा भने, नियम सबैका लागि बराबर हुन्छ। स्वास्थ्य अवस्थाका कारण कालो चस्मा अनिवार्य प्रयोग गर्नु परेको खण्डमा सांसदले चिकित्सकको सिफारिस सहितको मेडिकल प्रमाणपत्र पेश गर्नुपर्ने व्यवस्था छ, अन्यथा कालो चस्मा फुकाल्नै पर्छ। सभामुखको यो कडा अडानले अहिले बालुवाटारदेखि सिंहदरबारमा कडा हलचल पैदा गरिदिएको छ। यो नियमले प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ र पूर्वाधार मन्त्री सुनिल लम्साललाई एउटा कठिन मोडमा उभ्याइदिएको छ। आगामी बैठकमा यदि उनीहरूले संसदको नियमलाई सिरोपर गर्दै कालो चस्मा फुकालेर उपस्थित भए भने त्यसले उनीहरूले संसदको मर्यादालाई सम्मान गर्छन् भन्ने बुझिन्छ। तर उनीहरूले आफ्नो स्टाइललाई नै प्राथमिकता दिए भने यसले संसद र सरकार बीचको द्वन्द्वलाई थप उचाल्नेछ।